सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको रगतभित्र ग्लुकोजको मात्रा बढिरहेको छ, यानि कि तपाईलाई डायबिटिज छ र त्यसको औषधि उपचार गराइरहनु भएको छ भने यो भिडियो तपाईको लागि अत्यन्त महत्त्वपूर्ण छ। किनभने यो भिडियो अन्तर्गत म तपाईलाई दुईवटा एकदम सामान्य तर अति शक्तिशाली जडीबुटीको बारेमा जानकारी दिन्छु, जसको प्रयोग लगातार केही दिनसम्म गरिदिनु भयो भने यसले तपाईको रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न र तपाईको इन्सुलिनको जुन काम गर्ने क्षमता छ त्यसमा अत्यधिक मात्रामा वृद्धि गर्न जादुको जस्तो सहयोग पुर्याउन तपाईलाई मद्दत पुर्याउने कार्य गर्छ। एउटा कुरा विशेष रूपमा भन्न चाहन्छु कि यसमा दुईवटा जुन जडीबुटीको म नाम लिन्छु त्यसलाई एक आपसमा मिसाएर प्रयोग गर्नुपर्ने भएको हुनाले यो कसरी प्रयोग गर्न सकिन्छ र कसरी मिसाउन सकिन्छ, कति मात्रामा मिसाउन सकिन्छ, यो भिडियोको लास्टमा जानकारी दिन्छु। त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुहोला। रगतभित्र बढेको ग्लुकोजलाई कम गर्नको लागि जुन दुईवटा अति शक्तिशाली जडीबुटी छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ बेसारको सेवन। बेसार सुन्दा तपाईले सामान्य लाग्ला, तर बेसारभित्र रहेको जुन शक्तिशाली कम्पाउन्ड छ जसलाई कर्क्युमिन भन्ने गरिन्छ, यो कर्क्युमिनले सबभन्दा पहिले त के गर्छ, इन्सुलिनको जुन रेजिस्टेन्स छ, यानि कि त्यो इन्सुलिन जसले राम्रोसँग कामै गर्न सकेको छैन त्यसको कामलाई यसले राम्रो बनाउँछ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोजको मात्रा बिस्तारै कम हुन थाल्छ। पहिलो। दोस्रो, पेन्क्रियाजका कोष जसलाई बिटा सेल भनिन्छ, जसले इन्सुलिनको उत्पादन गराउँछ, त्यसलाई यसले स्वस्थ राख्न र त्यसलाई जोगाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा इन्सुलिन राम्रो तरिकाले उत्पादन हुन्छ र शरीरमा गएर काम गर्ने गर्छ। यसरी यो जुन बेसार छ यसले ग्लुकोजलाई कन्ट्रोल गर्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू यसलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। अब यसको डोजको कुरा गर्ने भने यो लास्टमा कति मात्रामा सेवन गर्नुपर्छ म तपाईहरुलाई जानकारी दिन्छु। दोस्रो नम्बरमा रहेको छ अमलाको सेवन। यो सुन्दा पनि तपाईले एकदमै सामान्य लागिरहेको होला, तर यो अत्यन्त पावरफुल र शक्तिशाली छ। अमलाभित्र रहेका शक्तिशाली एन्टिअक्सिडेन्टले सबभन्दा पहिले यसले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न हामीले सहयोग पुर्याउँछ। इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा अत्यधिक मात्रामा सुधार ल्याउँछ, जसको कारणले गर्दा इन्सुलिन राम्रो तरिकाले काम गर्छ। तेस्रो, इन्सुलिन जहाँबाट उत्पादन हुन्छ जसलाई बिटा सेल भनिन्छ, त्यो सेललाई यसले स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसरी यो तीन तरिकाले रगतभित्र ग्लुकोजलाई कन्ट्रोल गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू यो दुईटै जडीबुटीलाई डायबिटिजको रोगीको लागि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने कुनै राम्रो कम्पनीको अमलाको पाउडर किनेर ल्याउनुहोला र घरमै उत्पादन भएको जुन बेसार छ त्यसको पाउडर लिनुहोला। त्यस पछाडि के गर्नुहोला, आधा चम्चा अमलाको पाउडर र 2 चुटकी यानि कि 1/4 चम्मच यो शुद्ध बेसारको जुन पाउडर छ त्यो लिनुहोला, एक आपसमा मिसाउनुहोला। बिहान बिहान खाली पेटमा दिनमा एकपटक सेवन गर्नुहोला। लगातार यसलाई केही हप्ता सेवन गर्नुहोला, त्यस पछाडि यसको फाइदा देख्नुहोला। साथीहरू यो अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त प्रभावकारी छ, यसको सेवन अनिवार्य गर्नुहोला। साथीहरू एउटा कुराको ख्याल गरिराख्नुहोला, यदि तपाईलाई कुनै पनि किसिमको गम्भीर बिमारी छ र त्यसको औषधि उपचार गराइरहनु भएको छ वा तपाई गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। साथीहरू आशा गरिरहेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।